आजको यो विशेष क्रिसमस कार्यक्रममा उपस्थित हुनुभएका गुरुजनहरू र समाजका समाजसेवी, राजनीतिकर्मी र देशका प्रमुख ओहदामा रहेर देश चलाउने व्यक्तिहरू सबैलाई म प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। यो उत्सव हो, हामी एउटा उत्सवमा छौँ। यो उत्सव विशेष उत्सव हो, यो अन्य उत्सव जस्तो होइन। यो उत्सवभित्र विशेष कुराहरू छन् र यो उत्सव मानव जातिको जीवन परिवर्तनको उत्सव। क्रिसमस एउटा सामान्य दिन मात्रै होइन। हामीले यसलाई सामान्य रूपमा सोचेका छौँ भने त्यो गलत प्रकारले सोचेका छौँ। म धर्मशास्त्रबाट दुईटा खण्ड पढेर अनि अगाडि बढ्न चाहन्छु। तपाईहरुसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। मत्तीको सुसमाचार 1 अध्यायको 21 देखि 23 सम्म यहाँ यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अर्को एउटा खण्ड म तपाईहरुको बीचमा पढ्न चाहन्छु। यहाँ लुकाको सुसमाचार 2 अध्यायको 8 पदबाट 11 पदसम्म। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्ना बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्। क्रिसमस भनेको विभिन्न मानिसहरूको लागि विभिन्न कुरा हो। अहिले काठमाडौँमा तपाईँ जानुभयो भने काठमाडौँका ठुला ठुला तारे होटलहरूमा क्रिसमस ट्रीलाई सजाएर राखेका छन्। यहाँ तपाईँहरूले पनि राख्नु भएको छ। अहिले काठमाडौँमा नेपालमा सबभन्दा ठुलो क्रिसमस ट्री भाटभटेनी सुपर मार्केटले राखेका छ, सबभन्दा ठुलो। तर भाटभटेनीको मालिक क्रिस्चियन होइन। त्यसकारण क्रिसमस विभिन्न मानिसहरूको लागि विभिन्न कुरा हो। क्रिसमस भनेको कसैको लागि धेरै पैसा कमाउने एउटा अवसर हो। क्रिसमसलाई प्रयोग गरेर मान्छेले आफ्नो व्यापार गर्न चाहन्छ। क्रिसमसको झिलिमिलीबाट मान्छेले आफ्ना ग्राहकलाई आकर्षित गरेर व्यापार बिजनेसमा धेरै पैसा कमाउन चाहन्छ। धेरै ठाउँमा व्यापारिक संसारमा क्रिसमसलाई व्यापारिक दृष्टिकोणले हेरिएको छ। यो क्रिसमसको बेलामा धेरै मान्छेले प्रतिस्पर्धा पनि गर्छ। अस्ति चन्द्रागिरी केबल कारमा गएको, यो क्रिसमसको उपलक्ष्यमा 40% डिस्काउन्ट। त्यहाँ एउटा रिसोर्ट खोलेको छ, त्यो रिसोर्टमा तपाईँको एक रात सुतेको एकजनाको 20,000 तिर्नुपर्छ, एक रात सुतेको एकजनाको। अहिले क्रिसमसको बेलामा डिस्काउन्ट गरेर श्रीमान श्रीमती गयो भने 15,000मा पाइन्छ डिस्काउन्ट। क्रिसमसको समयलाई प्रयोग गरेर मान्छे।
मान्छेले आकर्षित गर्न चाहन्छ। व्यापारीहरूको लागि एउटा व्यापार गर्ने राम्रो माध्यम क्रिसमस भइराखेको छ। कि यी मानिसहरूलाई वास्तवमा क्रिसमस भनेको के हो थाहा छैन। त्यस्ता मानिसहरू क्रिसमसको समयमा आफ्नो व्यापार फस्टाउँछ कि भनेर खुसी हुन्छन्, तर बेतलेहममा जन्मनु भएको अगमवक्ता, संसारको मुक्तिदाताको सन्देश सुन्न चाहँदैन। धेरै मान्छेलाई यो सन्देश सुन्नलाई फुर्सद छैन। तिनीहरू आफ्नो व्यापारमा भएको नाफा नोक्सान र रुपैयाँ पैसाको आवाज सुन्न चाहन्छन्, तर बेतलेहममा जन्मनु भएको मुक्तिदाताको सन्देश सुन्न चाहँदैन। दुःखलाग्दो कुरो। क्रिसमस यस्तो दिन हो कि परमेश्वरले संसारका मानिसको लागि निगाह गर्नुभएको दिन हो। यो क्रिसमसको दिन, क्रिसमसको समयमा हामीले हाम्रो जीवन परमेश्वरलाई अर्पण गर्न सक्दैनौँ भने हाम्रो जीवनमा केही हुनेवाला छैन। त्यसकारण क्रिसमसको समयमा एउटा महत्त्वपूर्ण सन्देश मैले तपाईँहरूको बीचमा ल्याउन खोजिराखेको छु। क्रिसमसको बेलामा तपाईँहरूले सुन्नुहुन्छ, धर्मशास्त्र बाइबलमा हामीले पढ्छौँ, येशू प्रभु कन्या मरियमबाट जन्मनुभयो। यो संसारका मान्छेलाई आश्चर्य लाग्छ, येशू कन्याबाट कसरी जन्मनुहुन्छ? यो मेडिकल साइन्सको भनाइ अनुसार कन्याबाट संसारमा कोही बच्चा जन्मन सक्दैन, तर येशू जन्मन नसक्नु भएको प्रमाण कसैले दिन सकेका छैन। पवित्र धर्मशास्त्र बाइबलले भन्छ येशू कन्याबाट जन्मेको, येशू कन्याबाट जन्मेको। येशू जन्मनुभन्दा 800 वर्ष अगाडि अगमबाणी भएको छ कि येशू प्रभु कन्या मरियमबाट जन्मनुहुनेछ, कन्याबाट जन्मनुहुनेछ। येशू किन कन्याबाट जन्मनु पर्यो? तीनटा कारणले येशू कन्याबाट जन्मनु पर्यो। एउटा, येशू परमेश्वर भएर पनि मानिसको रूपमा यो धरतीमा आउनलाई कन्यालाई माध्यम बनाउनु पर्थ्यो। कन्याको माध्यम बिना परमेश्वर यो धरतीमा आउन सक्नुहुन्न, त्यसकारण कन्यालाई रोजेको। दोस्रो कुरा, उहाँ मानवीय संसर्गबाट जन्मनु भएको होइन, त्यसकारण येशू यो पृथ्वीमा पाप रहित भएर जिउनुभयो र आज येशूले तपाईँको पापबाट तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। उहाँ पवित्र आत्माबाट गर्भधारण गर्नुभएको हो, कुनै मानिसबाट गर्भधारण गरेको होइन। पवित्र आत्माबाट गर्भधारण गरेको कारण येशू यो धरतीमा पाप रहित भएर जिउनुभयो। पाप नगरेको कोही व्यक्ति यो धरतीमा छ भने त्यो येशू मात्रै। येशू बाहेक यो धरतीमा पाप नगरेको मान्छे कोही पनि छैन। येशू बाहेक पाप नगरेको मान्छे कोही पनि छैन। सबले पाप गरेका छन्। येशू पवित्र आत्माले गर्भधारण गरेको कारण मानिस भएर पनि पाप रहित हुनुभयो। कारण त्यो हो। मान्छेले पाप गरेपछि मान्छेको शरीरमा पापको खिल दौडिराखेको छ। यो धरतीमा जन्मने हरेक व्यक्ति पापी छ, तर येशू प्रभु पाप रहित हुनुभयो किनकि उहाँ पवित्र आत्माबाट गर्भाधारण हुनुभएको थियो। तेस्रो, येशू प्रभु परमेश्वर यस कारण हुनुभयो कि उहाँले भन्नुभयो उहाँको पिता स्वर्गका परमेश्वर। यो धरतीमा मानव भएर आउन येशू कन्याको माध्यमबाट आउनु पर्यो। येशू प्रभु पवित्र आत्माद्वारा गर्भाधारण गरिएको कारण उहाँ पाप रहित भएर जिउन सक्नुभयो मानिस भएर पनि। अनि परमेश्वर पिता उहाँको पिता भएको कारण उहाँ पनि परमेश्वर। यो येशू प्रभु को यो उत्सव मनाउन हामी यहाँ उपस्थित भएका छौँ। 2019 वर्ष अगाडि येशू प्रभु इजरायल देशको यरूशलेम सहरको बेथलेहम भन्ने गाउँमा गाईको गोठमा जन्मनुभयो, जुन ठाउँमा म पुगेर मैले हेरेर आएको छु। येशू जन्मेको ठाउँमा म खुट्टाले।
हिँडेर आएको छ। गाईको गोठमा जन्मनु। आज प्रभु तपाईँको हृदयमा जन्मन चाहनुहुन्छ विश्वासद्वारा। यदि तपाईँले येशू प्रभुलाई जिन्दगीमा आजसम्म चिन्नु भएको छैन भने यो उत्तम अवसर हो। येशू प्रभुलाई आफ्नो हृदयमा जन्माउनु। क्रिसमसको सन्देशले भन्छ परमेश्वरको अनुग्रह हाम्रो पापभन्दा ठुलो छ। हाम्रो पाप जतिसुकै ठुलो भए पनि परमेश्वरको अनुग्रह हाम्रो पापभन्दा ठुलो छ। परमेश्वरको अनुग्रहले हाम्रो पापलाई छोप्छ। तर धेरै मानिसहरूलाई यो सन्देश सुन्न फुर्सद छैन। धेरै मानिसहरूका कान नचाहिने कुराले भरिएका छन्। मैले भने क्रिसमसको बेलामा मानिसहरू आफ्नो व्यापारमा नाफा नोक्सानको हिसाब गरेर बस्छन्, तर बेतलेममा जन्मनु भएको मुक्तिदाताको सन्देश सुन्न चाहँदैन, सुन्न चाहँदैन। क्रिसमस धेरै मानिसहरूको लागि धेरै कुरा हो। केही मानिसहरूको लागि क्रिसमस राम्रो भोजन खाने, राम्रो लुगा लाउने, ठट्टा मजाक गर्ने, घुमघाम गर्ने अवसर हुन सक्छ। केही वर्ष अगाडि जाँड खाएर हल्ला गर्दै गरेको एउटा मान्छेलाई प्रहरीले पक्राउ गरे। त्यो मान्छेले भन्दै थियो म संसारको टुप्पामा छु। अनि उसलाई पुलिसले समातेर झ्यालखानमा लैजाने गर्दा पनि उसले भन्थ्यो म संसारको टुप्पामा छु। वास्तवमा त्यो मान्छे संसारको टुप्पामा थिएन, संसार त्यो मान्छेको टुप्पामा थियो। उसलाई संसारले थिचिराखेको थियो, संसार उसको टुप्पामा बसेको थियो। मानिसहरू विभिन्न प्रकारको चिन्ता फिक्रीमा छन्, निराशामा छन्, डरले भरिएका अवस्थामा छन्, शङ्का र स्वार्थताले भरिएको अवस्थामा छन्, अशान्तिले भरिएका छन्। जीवनको छुटकारा र मुक्तिको अवसर प्राप्त गर्न सकेका छैनन्, अन्यलमा छन्। ती मानिसहरूलाई संसारले थिचिराखेको छ, संसारले थिचिराखेको छ र त्यसबाट उन्मुक्ति पाउन सकिराखेका छैन। यो क्रिसमसको समय यस्ता कुराबाट उन्मुक्ति पाउने एउटा उत्तम समय हो। येशू प्रभु यो धरतीमा त्यत्तिकै बिना उद्देश्य मानव भएर जन्मनु भएको होइन। उहाँले क्रिस्चियनहरूलाई मात्र मुक्ति दिने होइन, अक्रिस्चियनहरूलाई पनि मुक्ति दिनुहुन्छ। यदि आफ्नो हृदय खोलेर येशू प्रभुलाई विश्वास गर्न आफ्नो जीवन दिएर अगाडि बढ्छन् भने येशू प्रभु सबैको लागि हो, तर मानिसहरूको आफ्नै निर्णयको कारणले, मानिसहरूले परमेश्वरलाई तिरस्कार गरेको कारणले उनीहरूको बीचमा चिन्ता, फिक्री, अशान्ति, झैझगडा, पाप, लोभ, दुष्कर्म, घृणा, निराशा, एक्लोपना आदि जस्ता कुराहरूले मान्छेहरू ग्रसित छन्। यो क्रिसमस यी कुरामाथि विजय पाउने अवसर पनि हो। येशू प्रभु ती मान्छेहरूको जीवनमा आज जन्मन चाहनुहुन्छ। येशू प्रभुको नामको अर्थ इमानुएल भनेको छ। इमानुएल भनेको परमेश्वर हामीसँग। परमेश्वर कतै टाढा हुनुहुन्छ कि, समुद्र पारी हुनुहुन्छ कि, परमेश्वरको वचन कहीँ टाढाबाट कसैले खोजेर ल्याइदिन पर्ला कि भनेर आज हामीले चिन्ता गर्न पर्दैन। आज परमेश्वर हाम्रो बीचमा जन्मनु भएको छ। आज उहाँलाई हामीले प्राप्त गर्न सक्छौँ। आज उहाँलाई हामीले खोज्छौँ भने हामीले उहाँलाई प्राप्त गर्न सक्छौँ। परमेश्वरलाई प्राप्त गर्न हामीसँग विश्वास चाहिन्छ। बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। त्यसकारण क्रिसमस यस्तो दिन हो जुन दिन हामी विशेष गरी संसारको मुक्तिदाता उद्धारकर्ता परमेश्वर मेरो हृदयमा हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँच्ने समय पनि हो। तपाईँको हृदयमा परमेश्वर हुनुहुन्छ।
कि हुनुहुन्न भनेर जाँच्ने समय पनि हो। उहाँ गाईको गोठमा जन्मनुभयो, आज तपाईँको हृदयमा जन्मन चाहनुहुन्छ। तर धेरै मान्छेलाई 1001वटा कुराहरूले व्यस्त बनाएको कारण उनीहरूले परमेश्वरको सन्देश सुन्न चाहँदैन। यो क्रिसमसको बेलामा तीनटा कुराको विषयमा, तीनटा कुरा विशेष गरी क्रिसमसमा चर्चित छ। तीनटा कुरा क्रिसमसको समयमा क्रिस्चियनहरूले तीनटा कुराको साक्षी दिइराखेका हुन्छन्। एउटा कुरा त क्रिसमसको तारा। यहाँ तपाईँहरूले पनि यहाँ बत्ती बाल्नु भएको छ होइन? चर्चमा तारा झुन्डाउनुहुन्छ, घरमा तारा झुन्डाउनुहुन्छ। तपाईँ साउथ इन्डियातिर यात्रा गर्नुभयो भने क्रिसमसको बेलामा हरेकको घरमा तारा हुन्छ। त्यो क्रिसमस आयो भन्ने सङ्केतको तारा। यो तारा आकाशमा, यो तारा यस्तो देखिन्छ कि परमेश्वरले कुनै लालटेन स्वर्गबाट ल्याएर पृथ्वीमा संसारका मान्छेको लागि झुन्डाइदिनु भएको छ। यो अन्धकारले भरिएको संसारमा परमेश्वरले एउटा लालटेन ल्याएर झुन्डाइदिनु भए जस्तो देखिन्छ। येशू प्रभुले भन्नुभयो, म संसारको ज्योति हुँ, मेरो पछि लाग्ने मान्छे अन्धकारमा हिँडडुल गर्ने छैन। यो अन्धकारले भरिएको संसारमा येशू प्रभु ज्योति भएर आउनुभयो, संसारको ज्योति। तपाईँ र मेरो जीवनको ज्योति, हाम्रो आत्माको ज्योति, हामीलाई अनन्त जीवनमा डोर्याउने ज्योति। यो क्रिसमसको अवसरमा हामीले साक्षी दिने कुरा एउटा यो छ। अर्को एउटा कुरा, जब गोठालाहरूका स्वर्गदूतको सन्देश आयो, त्यहाँ एउटा नयाँ गीतको कुरा भइराखेको छ। यो संसारमा अन्धकार, अशान्ति, झैझगडा, गृहयुद्ध, निराशा, एक्लोपन, मृत्यु, हत्या, दुष्ट्याइ, पाप, भ्रष्टाचार जस्ता कुराहरूले जरा गाडेको छ। यस्ता कुराहरूले ठाउँ पाएको छ। कसरी यस्ता दुःखको बीचमा मानिसले आनन्दको गीत गाउने? सक्दैन। संसारले आफ्नो गीत गुमाइसकेको छ। तर अहिले क्रिसमसको समयमा यो संसारले परमेश्वरको लयमा गीत गाउन सिक्दैछ। परमेश्वर यस्तो संसारमा आफ्नो पुत्र येशूमा अवतार लिएर आउनुभयो, जसद्वारा आज निराशमा भएका मानव जातिको हृदयमा परमेश्वरको ज्योति आउन सक्दछ, नयाँ गीत आउन सक्दछ, नयाँ आशा आउन सक्दछ। क्रिसमसले मानिसलाई आशा दिन्छ। यो क्रिसमस आशाको चाड पनि हो, जीवन परिवर्तनको चाड पनि हो, ज्योतिको चाड पनि हो, आशाको चाड पनि हो। क्रिसमसभित्र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने क्रिसमसभित्र सुसमाचार छ। यो सुसमाचार के हो? स्वर्गदूतले गोठालहरू कहाँ घोषणा गर्छन्, आज म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। बडो आनन्दको सुसमाचार। सुसमाचार यो हो कि संसारको उद्धारकर्ता मानिसहरूलाई बचाउन आउनुभएको छ। प्रभु येशू ख्रीष्टको नाउँमा संसारका सबै मानिसलाई अनन्त जीवन छ। आमेन। संसारका सबै मान्छेलाई प्रभु येशू ख्रीष्टको नाउँमा अनन्त जीवन छ। यही हो सुसमाचार। उहाँलाई येशू भनिनेछ। यहाँ हामीले अघि पढेको खण्डमा स्वर्गदूतले घोषणा गर्दा भन्छन्, उहाँलाई येशू भनिनेछ र उहाँले आफ्ना मानिसहरूलाई उनीहरूका पापबाट बचाउनुहुनेछ। यो धरतीमा मानिसलाई पापबाट बचाउने कोही पनि छैन। पापी मानिसले जतिसुकै प्रयास गरे पनि उसले आफ्नो पापबाट छुटकारा प्राप्त गर्न सक्दैन। तपाईँलाई स्वर्ग पठाउन सक्ने कुनै पास्टर यो धरतीमा छैन।
पास्टरले तपाईँलाई स्वर्ग पठाउँदैन, कुनै पण्डितले तपाईँलाई स्वर्ग पठाउन सक्दैन। स्वर्ग येशूले मात्र सक्नुहुन्छ, अनन्त जीवन येशूले मात्र दिन सक्नुहुन्छ। र पवित्र धर्मशास्त्र बाइबलमा लेखिया छ, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। क्रिसमसको मुख्य विषय येशू ख्रीष्ट हो, येशू ख्रीष्ट हो। क्रिसमसभित्र धेरै कुरा छन्। मैले धेरै कुरा तपाईँहरूको बीचमा बताउन प्रयास गरिराखेको छु, तर पवित्र धर्मशास्त्र बाइबलले भन्छ, तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ। उहाँलाई येशू प्रभु यो धरतीमा जन्मनुभन्दा 800 वर्ष अगाडि यशैया अगमवक्ताले अगमवाणी गरेका थिए। उनले गरेका थिए, उहाँ येशू ख्रीष्ट उदेकका युक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार। यदि यस्तो परमेश्वरलाई हामीले अस्वीकार गर्छौँ भने यो संसारमा हामीलाई कुनै आशा छैन। आशा चाहनुहुन्छ भने येशू प्रभुलाई तपाईँले स्वीकार गर्नुपर्छ। कतिपटक हामीलाई हाम्रा बनावटी विचारहरूले, बनावटी सोचहरूले हामीलाई चिन्ता, फिक्री, निराशा, अशान्ति र पापलाई मात्र निमन्त्रणा गरिराखेको हुन्छ, पापलाई मात्र निमन्त्रणा गरिराखेको हुन्छ। तर यो क्रिसमस यी सबै कुरा परमेश्वरमा अर्पण गरेर आफूलाई अर्पण गर्ने समय हो, आफूलाई अर्पण गर्ने समय। उहाँमा आशा नभएकाहरूका निम्ति आशा छ। येशू प्रभुमा आशा नभएकाहरूका निम्ति आशा छ। दोषीहरूका निम्ति क्षमा छ। हृदयमा चोट पुगेकाहरूका निम्ति सान्त्वना छ। शान्ति भन्ने कुरा जान्दै नजान्नेहरूका निम्ति शान्ति छ। ती मानिसहरूको निम्ति सुसमाचार छ, जसँग सधैँ दुःखको समाचार छ। येशू प्रभु हामीलाई अशान्ति, निराशा, डर, पाप, अन्धकार जस्ता कुराहरूबाट छुटकारा दिन आउनुभयो। आजको संसारको समस्या भनेको पापको समस्या हो। पापको समस्या। मानिसहरू पापमा छन्, पापको रोग लागेको छ मान्छेलाई, र यो पापको रोगबाट मान्छेलाई छुटकारा दिन सक्ने यो धरतीमा एउटा पनि वैद्य छैन। पापको रोगबाट छुटकारा दिन सक्ने एउटा पनि वैद्य छैन। तपाईँलाई पापमा अझै राम्रो प्रकारले पापसित जिउनको लागि सिकाउने मान्छेहरू हुन सक्छन्। पापमा अझै राम्रोसित पापमै लागेर जिउन सिकाउने मान्छे हुन सक्छन्, तर पापबाट छुटकारा दिने मान्छे हुन सक्दैन। जबसम्म हामीले पापमाथि विजय प्राप्त गर्न सक्दैनौँ, हामी संसारमा एउटा असल, यो संसार एउटा असल ठाउँ हुन सक्ने छैन। मानिसहरू एउटा असलपनामा जिउन सक्ने छैन। जब मानिसहरूले राजाहरूका राजा, प्रभुहरूका प्रभु र शान्तिका राजकुमारलाई अस्वीकार गर्छन्, तब तिनीहरूले उहाँलाई अस्वीकार गरेको कारण जीवनमा डरलाग्दो मूल्य चुकाउनुपर्छ। यो क्रिसमस उत्साह उत्सवका साथमा पापको रोगबाट मैले छुटकारा पाएको छु कि छैन भनेर जाँच्ने समय पनि, जाँच्ने समय पनि। आज संसारमा धेरै मानिसहरू पापको बारेमा कुरा गर्न चाहँदैन, पापको बारेमा कुरा गर्न चाहँदैन। तिनीहरू आफ्नो आत्मिक रोग पापको बारेमा कोही कसैले कुरा गरेको सुन्नै चाहँदैनन्। कसैले कुरा गरिहाल्यो भने त्यसमाथि आक्रमण गर्छन्। पापमै जिउन चाहन्छन्।
मैले एउटा मान्छेको बारेमा सुनेको छु जसलाई क्यान्सरको विषयमा कुरा गर्न हुन्न, क्यान्सर रोगको विषयमा उसलाई कुरा गरेको उसलाई मन पर्दैन। यदि कसैले क्यान्सर रोगको विषयमा कुरा गर्छ भने त्यो क्यान्सर रोगको कुरा गर्ने मान्छेको बिचमा ऊ बस्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन। क्यान्सर खतरनाक रोग हो। यो नसुनिकन ऊ आफ्नो बाटो लाग्छ। उसले आफ्नो शरीरको कहिले पनि जाँच गर्न चाहँदैन, एक्सरे गर्न पनि चाहँदैन। कतै डाक्टरले उसको शरीरमा क्यान्सर भनेर पत्ता लगाइदिन्छ कि भन्ने ठुलो डर छ, ठुलो डर छ। तर एक दिन उसको शरीरको अचानक तौल घट्दै जान्छ, खाना रुच्दैन, अनि उसले थाहा पाउँछ मलाई के भयो। अनि डाक्टर कहाँ जान्छ, डाक्टरले भन्छ तिमीलाई क्यान्सर रोग लागेको छ, तिमीलाई क्यान्सर रोग लागेको छ। अनि उसको लगभग जिउने आशा समाप्त भइसक्छ। हामी पनि त्यस्तै गर्छौँ। हामी पनि कतिपटक पापसित यस्तै व्यवहार गर्छौँ। पापसँग पाप परमेश्वरले क्षमा दिए क्षमा हुन्छ, नत्र भने क्षमा हुँदैन। स्वर्गका परमेश्वरको विरुद्धमा हामीले पाप गरेको हो र स्वर्गका परमेश्वरले क्षमा दिए क्षमा हुन्छ, नत्र भने हुँदैन। पवित्र धर्मशास्त्र बाइबलले भन्छ रगत नबगाइकन पाप मोचन हुँदै हुँदैन। पापबाट छुटकारा पाउन रगत बगाउनुपर्छ। बोका र भालेको रगत होइन, आफ्नै रगत बगाउनुपर्छ आफ्नो पापबाट छुटकारा पाउन। यो क्रिसमसमा येशू ख्रिस्टको जन्मको कुरा गर्दा उहाँको मृत्युको पनि कुरा गर्नुपर्छ। उहाँको जन्मको मात्रै कुरा गर्ने अनि उहाँको मृत्युको कुरा नगर्ने हो भने अधुरो हुन्छ। येशू प्रभु यो धरतीमा तपाईँ र मेरो पाप बोकेर मर्नलाई आउनुभयो। पवित्र धर्मशास्त्र बाइबलले भन्छ परमेश्वर पिताले सारा संसारको पाप लिएर येशूमाथि हालिदिनु भयो। येशू हाम्रो पाप बोकेर कलवरीको क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुभयो। येशू जीवित हुनुहुन्छ। उहाँ जीवित भएको कारण तपाईँ पनि जीवित हुन सक्नुहुन्छ। तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो पापको चिन्ता गर्नु पर्दैन। प्रभु येशूले तपाईँको पाप बोक्नु भएको छ। के आफ्नो पाप येशू प्रभुमाथि राख्न तयार हुनुहुन्छ? म ब्राह्मण परिवारमा जन्मेको मान्छे। हामी पाल्पाको भट्टराई, मुकुन्द सेन राजाको खजान्ची, हाम्रा बाउबाजे मुकुन्द सेन राजाको खजान्ची। गोर्खाबाट मुकुन्द सेन राजाको खजान्ची हुनलाई राजाले लिएर गएको हाम्रो बाउबाजेलाई। म त्यो परिवारमा जन्मेको मान्छे। अनि हाम्रो परिवारमा कुल पूजा हुन्छ। कुल पूजामा सेतो बोका चढाउनुपर्छ, निखुर सेतो, खुर भाँचेको, सिङ भाँचेको, कान काटिएको, चोट लागेको, कालो रौँ कतै मिसिएको त्यस्तो बोका चढ्दैन भन्नुहुन्छ बाले। अनि म बच्चै थिएँ। अनि त्यो कुलायन पूजामा बोका चढाउनुपर्छ, सबैले आफ्नो आफ्नो घरबाट बोका ल्याउँछन्, 50-60वटा बोका हुन्छ। अनि त्यो बोकालाई बलिदान गर्न लैजानुभन्दा अगाडि बाले के गर्नुहुन्छ भने बोकालाई पानी हालेर छम्काउनुहुन्छ, है, पानी हालेर चोख्याएको बोकालाई। त्यसपछि बोकाको टाउकोमा एउटा बत्तीमा बत्ती बालिदिनुहुन्छ, पातको खोची बनाएर बत्ती बालिदिनुहुन्छ। अनि बत्ती बालिसकेपछि बाले आफ्नो हात बोकाको टाउकोमा राख्नुहुन्छ। अनि मैले बालाई सोधेँ, यो सबै त गर्नुभयो, यो आफ्नो हात बोकाको टाउकोमाथि किन राखेको? अनि बाले भन्नुभयो, हाम्रो परिवारको सबैले गरेको पाप जति जम्मै यो बोकाले हाल्दैन, अब यो बोका हाम्रो पाप लिएर मर्छ। ठ्याक्कै मेरो बाले गरे जस्तै हाम्रो स्वर्गका पिताले गर्नुभयो परमेश्वरले येशूमाथि। हाम्रो पाप सबै येशूमाथि हालिदिनु भयो। येशू कसरी पवित्र हुनुहुन्थ्यो भनेर मैले तपाईँलाई बताएँ। उहाँ कन्याबाट जन्मेको र मानवीय संसर्ग नभएको कारण येशू मानव भएर पनि पृथ्वीमा पवित्र जीवन जिउनु भयो। हाम्रो पाप बोकेर मर्न योग्यको येशू हुनुहुन्थ्यो। आमेन। येशू प्रभुको कारणले हाम्रो पाप कट्टा भएको छ। येशू प्रभुको कारणले हामीले पापबाट छुटकारा पाएका छौँ। आज मानिसको सबभन्दा ठुलो समस्या भनेको पापको समस्या हो। यो पापबाट मानिसहरूलाई छुटकारा दिन येशू यो धरतीमा मानिस भएर आउनुभयो। त्यसकारण यो क्रिसमस मनाउँदै गर्दा यदि यस्ता कुरालाई हामीले बिर्सेका छौँ, यस्ता कुरालाई हामीले सम्झनामा ल्याएका छैनौँ, यो कुरालाई हामीले हाम्रो हृदयमा मनन गर्न सकेका छैनौँ भने हामीले मनाएको यो क्रिसमस अर्थपूर्ण नहुन सक्छ। संसारमा भएको कुनै पनि डाक्टरले पापको उपचार गर्न सक्दैन, येशूले मात्र सक्नुहुन्छ, येशूले मात्र सक्नुहुन्छ। त्यसकारण क्रिसमसको सन्देश परमेश्वर मानिस भएर यस धरतीमा जन्मनुभयो र उहाँले तपाईँ र मेरो पाप बोकेर मर्नुभयो, फेरि जीवित हुनुभयो। उहाँ मरेको मरे हुनुभयो। आज यही परमेश्वर तपाईँ र मेरो हृदयमा जन्मनु भएको छ कि छैन? उहाँलाई जन्माउने तरिका भनेको विश्वास हो। विश्वास। पवित्र धर्मशास्त्र बाइबलले भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। बिना विश्वास हाम्रो परमेश्वरलाई फूल प्रसाद धूप नैवेद्य चाहिँदैन। यो सारा संसार उहाँको हो, यो संसारमा भएका रुख बिरुवा उहाँको हो, यहाँ फलेका फलफुल उहाँको हो, यहाँका खोला नाला पहाड हिमाल तराई रुख बिरुवा यावत थोक परमेश्वरको हो। के उहाँको चिज लिएर फेरि उहाँलाई चढाउने, आफ्नो जीवन चाहिँ नचढाउने तर अन्य चिज चढाउने, के परमेश्वर खुसी हुनुहुन्छ? परमेश्वरले तपाईँ र मेरो जीवन चाहनुहुन्छ। उहाँले हामीलाई बाध्य पार्नुहुन्न। स्वर्गका परमेश्वरले जबरजस्ती गर्नुहुन्न, हामी पनि गर्दैनौँ। हामीले कसैको धर्म परिवर्तन गर्दैनौँ। हामीले हाम्रो पापबाट छुटकारा पाउन हामीले येशूमा विश्वास गर्यौँ। धर्म परिवर्तन हामी गर्दैनौँ। धर्म भनेको असल काम हो, असल काम त परिवर्तन हुनै सक्छ। आज विश्वासमा के येशू प्रभुलाई तपाईँको जीवनमा जन्माउन चाहनुहुन्छ? विश्वासमा येशू प्रभुलाई आफ्नो हृदयमा जन्माउन चाहनुहुन्छ? प्रभु येशूले भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर आफ्नो हृदयको ढोका खोल्यो भने म त्यसका भित्र आउँछु, त्यससँग बास बस्छु, त्यससँग भोजन गर्नेछु। आज प्रभु येशू तपाईँ र मेरो जीवनमा आउन चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा आउन चाहनुहुन्छ। यो क्रिसमसमा परमेश्वर हाम्रो जीवनमा जन्मन चाहनुहुन्छ। त्यसकारण अघि हामीले पढेको खण्डमा यहाँ भनिएको छ, उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आज परमेश्वर तपाईँ र मसँग बस्न चाहनुहुन्छ। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको जीवन मृत्यु र उहाँ मृतकबाट जीवित भएको घटनाले मानव जातिलाई आफूमा समाहित गराउन चाहनुहुन्छ। हामीलाई हाम्रा समस्याहरूबाट छुटकारा दिन चाहनुहुन्छ। पापको कारणले मान्छेहरू समस्यामा छन्, पापको कारणले। र आज हाम्रो पाप क्षमा हुन सक्छ। के प्रभु येशूलाई आफ्नो जीवन दिन तयार हुनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई जीवन दिन तयार हुनुहुन्छ? अहिले पनि क्रिसमसको तारा, सुसमाचार अनि अनि स्वर्गदूतहरूले गाएको गीत हाम्रो बीचमा गुन्जायमान भइरहेको छ। के मुक्तिदाताको सन्देशलाई विश्वासद्वारा ग्रहण गरेर आफूलाई उहाँमा अर्पण गर्न चाहनुहुन्छ? यो चुनौतीपूर्ण छ। यो क्रिसमस तपाईँको जीवनमा अर्थपूर्ण हुन सकोस्। यो खालि उत्सवको मात्रै चाड नभएर जीवन परिवर्तनको चाड, येशू प्रभु हृदयमा जन्मने चाड हुन सकोस्। हामीहरू प्रत्येकले यो क्रिसमसको समयमा यस्ता कुरालाई विचार गर्न सकेनौँ भने हाम्रो जीवनमा क्रिसमस मनाएको अर्थपूर्ण हुँदैन। त्यसकारण यो क्रिसमस हाम्रो जीवनमा, हामीसँग सम्बन्धित मानिसहरूको जीवनमा एउटा अर्थपूर्ण चाड हुन सकोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको पुत्र ख्रीष्ट येशूको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई प्रेम गरिकन तपाईँको एकमात्र पुत्र येशू ख्रीष्टलाई हाम्रो पापको लागि बलिदान हुनलाई यस धरतीमा पठाउनु भयो र हाम्रो पाप बोकेर येशू प्रभु कलवरीको क्रुसमा बलिदान हुनुभयो। आज उहाँको बलिदानको कारणले, उहाँलाई विश्वासमा हामीले हाम्रो हृदयमा ग्रहण गरेको कारणले हाम्रा पापहरू क्षमा भएका छन्। हामी तपाईँको सन्तान भएका छौँ, स्वर्गको राज्यको हकदार भएका छौँ। पिता परमेश्वर, हामीहरू आफूलाई विश्वासमा हामी तपाईँमा अर्पण गर्दछौँ। हामी तपाईँलाई हाम्रो सारा तन मन धन प्राण बल बुद्धि सामर्थ्यले प्रेम गर्दछौँ र तपाईँमा विश्वास गर्दछौँ। आज यो मौका अवसर हाम्रो जीवनमा दिनुभयो, तपाईँलाई धन्यवाद चढाउँछौँ। यो अवसर नपाउने मानिसहरूका पनि हामीले यो अवसर पुर्याउन सकौँ, तपाईँको जय होस्। हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन।